लु लु अब भएन।
मलाई उभिन सक्नु छैन, थरथर कामेछ, काम माग्न लाज लाग्दैन? गर्छु भनेर मात्र हुन्छ, मुखले भनेर हुन्छ?
हातले देखायो भने कस्तो हुन्छ?
के देखाउनु? एउटा लोरो टेकेर त अडिन सकेको छैन, के देखाउनु? काम गर्ने त अलिक तागत नि हुनु पर्यो नि।
तागत छ नि मेरो।
खुरुक्क घर जाने,
जान्न म।
यहीँ बसेर मर्न त मुख नचलाकी तँसँग म टेरेर भाग्ने मान्छे होइन। म 90% राईमा आएको छेत्री हुँ, बुझिस्? 90% राईमा आएको छेत्री हुँ, डरले आएको होइन। तँ जस्ता लुन्तेसँग डराउँदिनँ, बुझिस्? तँसँग किन डराउनु त लुन्तेसँग? भन्दैछु म, 70 वर्षमाथि यहाँ कसैलाई दिन्न। किन कुट्नु नि? मुख सम्हालेर बोले म कहाँ त तर ममा गर्ने
होइन बाजे, होइन।
फ्याउराहरू चाहिँ सिंह बनेर गाउँ छिरे क्या। त्यो प्रवृत्ति चाहिँ त्यो देखियो जनप्रतिनिधिहरूमा। मै हुँ राजा होइन, 5 वर्ष मलाई हटाउनु कसले सक्छ?
तपाईँ त्यहाँ भोजपुरका राईहरू कहाँ गयो भनेर यहाँ साराले खोजिरहेको छ। अब त्यहाँ लुकेर बस्नु भएको छ विशेष गरी।
त्यो सार्वजनिक भयो चुचु नै विज्ञप्तिमा पनि मैले प्रश्न उठाएका थिएँ। चलानी नम्बर हुन्छ, दर्जा नम्बर हुन्छ, केही पनि छैन। त्यो चाहिँ यसो आँखामा छारो चाल्नको लागि होइन, फेक जस्तो बनाएर पोस्ट गरिएको थियो।
आफ्नो गल्ती नै मान्न तयार हुनुहुन्न होइन, आफ्नो गल्ती नै रियलाइज गर्नुहुन्न, जहाँ जे गर्छ सब त्यस्तै धम्कीको पूर्ण भाषा प्रयोग गर्नुहुन्थ्यो भने त हामीले त त्यो त विकल्पको रूपमा सोचेका थियौँ।
माफी माग्ने समय गइसक्यो, किनभने यो कुरा सबै सार्वजनिक भइसकेपछि हाम्रो पनि इज्जतको कुरा छ, हाम्रो पनि यो ढङ्गको यो खालेको हामीले पनि पीडामा छौँ। त्यो ढङ्गले गर्दाखेरि हामी माफी त माफी कानुनले दिन्छ भने पनि दिन्छ, कानुनले कारवाही गर्छ भने पनि गर्छ, त्यो चाहिँ हामी चाहिँ कानुनी प्रोसेसमा जान्छौँ भनेर उहाँका छोराले स्पष्ट भनिसक्नु भएको छ।
रखवाला मात्रै।
गोठाला मात्रै हो जनप्रतिनिधिहरू। मैले भने नि त एउटा त्यसको लागि हामीले अभ्यास गरेको लागि चाहिँ प्रदेश सरकार जस्तै
माफीले पुग्दैन, राजीनामा दिनुपर्छ पददेखि भन्ने कुराहरू के जायज होला शान्तिजी?
होइन। यस्तो यो हामीमा नैतिकता छैन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो फ्रेममा हुनुहुन्छ कलाकार तथा राजनीतिक समसामयिक विषयमा विश्लेषण गर्दै आउनुभएका शान्तिराज राईज्यू। शान्तिराज राईज्यू, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु। तपाईँ पो बिराम हुनुहुन्छ जस्तो छ, स्वर पनि भाँसी गएको छ तपाईँको, अलिकति निन्द्रा नपुया जस्तो देखिन्छ, सुनिन्छ, के भइरहेछ तपाईँलाई?
होइन, म छुइनँ।
अलिकति तपाईँलाई पनि सोध्नु बेला हो, सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु, त्यस्तो खासै केही पनि होइन, यो अलिकति अल्छीपनाले गर्दा हो।
होइन, अनि स्वरै आएन त तपाईँको त के? हट।
2-3 दिन अगाडि मात्रै एउटा भिडियो जुन भोजपुरको हतुवागढी गाउँपालिका वडा नम्बर 4 खैराङको वडा अध्यक्षले चाहिँ एकजना 70 वर्षे बुवालाई थर्काउनु भएको, गाली गलौज गर्नुभएको भिडियो क्लिप हाल्नु भएको थियो होइन।
हजुर।
त्यसपछि चाहिँ सामाजिक सञ्जाल निकै तात्या छ यो विषयले, अनि तपाईँले चाहिँ यो बिचमा बोल्दै पनि आउनुभएको छ। यस विषयमा पछिल्लो अपडेट के छ बुझ्नु भएको छ?
अब खासमा अपडेट चाहिँ राख्नुपर्ने यहाँ चाहिँ तपाईँहरूले हो, सञ्चारकर्मी जस्तो साथीहरूले अलिकति त्यसलाई फलो गर्नुपर्ने, त्यसलाई चाहिँ बुझिराख्नुपर्ने हो। तपाईँहरू किन चुपचाप हुनुहुन्छ? झन् तपाईँको त झन् स्थानीय जिल्ला पनि हो होइन, तपाईँ त्यहाँ भोजपुरका राईहरू कहाँ गयो भनेर यहाँ साराले खोजिरहेको छ। अब त्यहाँ लुकेर बस्नु भएको छ विशेष गरी। अब तर ठिकै छ, अब तपाईँको एउटा जिल्लामा त्यस्तो अप्रिय घटना घटेको छ, तपाईँले पनि दुःख व्यक्त गर्नुपर्छ र तपाईँले पनि तपाईँको जिम्मेवारी पनि हो। र एक ढङ्गले चाहिँ पछिल्लो अवस्थामा म र हाम्रा जसपाका केन्द्रीय सदस्य आङ्काजी दाई, उहाँ आफै पनि आदिवासी महासङ्घको होइन, जनजाति महासङ्घको पूर्व महासचिव हुनुहुन्छ, उहाँ लगायत हामी चाहिँ भोजपुरमा जाने र त्यहाँ गएर चाहिँ एक ढङ्गको के हुन्छ होइन, कोर्डिनेट गरेर उहाँलाई चाहिँ कसरी हुन्छ अब होइन कानुनी दायरामा ल्याउने भन्ने कुरा थियो। तर त्यो हामी भोजपुर जाने कुराकानी हुँदा हुँदै गर्दाखेरि पनि पछिल्लो अवस्थामा त्यहाँका सबै त्यहाँका हाम्रो पार्टी प्रतिनिधि, जनप्रतिनिधि लगायतका अन्य होइन साथीहरूले, बुद्धिजीवीहरूले पनि एक ढङ्गको कुराकानी भइरहेको र अनि विशेष गरी भइरहेकोले हामी चाहिँ केही होल्ड भयौँ र त्यहाँको वडा अध्यक्षसँग पनि कुरा भयो। उहाँले चाहिँ म चाहिँ शिर झुकाएर जुन किराँती संस्कार संस्कृति अनुसार म नमन गरेर माफी माग्न तयार छु, तर उहाँहरूको के छ भन्ने उहाँहरूले मान्नुभयो भने भन्ने कुरा गर्नुभएको थियो। त्यसैले हामी होल्ड भयौँ। होल्ड भइसकेपछि हिजो मात्रै मेरो उहाँका जेठा सुपुत्र होइन बसन्त राईसँग कुरा भयो। उहाँकोसँग कुराकानीमा चाहिँ के भने हामी कानुनी प्रक्रियामा जाने त्यो तयारीमा छौँ र यो पहिलो स्टेपको हामीले गाउँपालिकामा हामीले जानकारी दिइसकेका छौँ र हाम्रो चाहिँ त्यहाँ चाहिँ निवेदन पुगिसकेको छ र त्यहाँबाट के रिजल्ट आउँछ त्यसपछि हामी जिल्ला जान्छौँ भन्ने कुरा गर्नुभएको थियो। त्यो ढङ्गले हामी चाहिँ कानुनी प्रक्रियामा जानुपर्ने, कानुनी प्रोसेसमा जाने भनेर चाहिँ हामी चाहिँ कानुनविदहरूसँग परामर्शमा छु भनिसक्नु भएपछि अब हामीले उहाँहरूको आफ्नै फ्यामिली परिरहेको लडिरहेको छ होइन, गरिरहेछ भन्ने कुरा हामीले किन हस्तक्षेप गर्ने भनेर हामी साइलेन्ट त होइन, उहाँलाई नैतिकदेखि लिएर भौतिकदेखि लगेर सब चाह्यो भने आर्थिक रूपमा पनि सहयोग गर्नको लागि हामी तयारी भएर बसेका छौँ।
मानौ उहाँ जुन वडा अध्यक्षज्यूले गाली गलौज गर्नुभएको बुवाको चाहिँ जेठा छोरासँग तपाईँको कुरा भयो, बसन्त राई कि के भन्नुभयो?
हजुर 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 के हजुर बसन्त राईसँग किप इन टचमा छु उहाँलाई।
बसन्त राई। अनि उहाँको बुवाको नाम चाहिँ के जानकारीमा आयो तपाईँलाई?
भक्तबहादुर राई, उहाँ चाहिँ 72 वर्षीय हुनुहुन्छ, 72 वर्षीय वृद्ध हुनुहुन्छ।
भक्तबहादुर राई।
उहाँको स्थायी बसोबास चाहिँ भोजपुर होइन, अहिलेको गाउँपालिका हतुवागढी नपाल के अरे हतुवागढी गापा वार्ड नम्बर 4 खैराङ होइन, त्यहाँको स्थानीय हुनुहुन्छ।
हजुर। हामीले पनि यस विषयमा फलोअप नगरेर चाहिँ होइन, पक्कै पनि वडा अध्यक्षलाई हामीले पनि हरि उदासी मार्फत हामीले पनि कन्ट्याक्ट गर्न खोजेका थियौँ, फोन सम्पर्क होइन।
हजुर,
फोन सम्पर्क गर्दाखेरि चाहिँ उहाँले त्योभन्दा अगाडि नै पनि सार्वजनिक एउटा विज्ञप्ति निकालेर माफी माग्नु भएको थियो होइन।
त्यो सार्वजनिक भए छु नै विज्ञप्तिमा पनि मैले प्रश्न उठाएका थिएँ। चलानी नम्बर हुन्छ, दर्ता नम्बर हुन्छ, केही पनि छैन। त्यो चाहिँ यसो आँखामा छारो चाल्नको लागि होइन, फेक जस्तो बनाएर पोस्ट गरिएको थियो। अनि त्यसलाई चाहिँ मैले चाहिँ अध्यक्षज्यूलाई यो के गर्नुभएको, तपाईँ जस्तो एउटा जिम्मेवार प्रतिनिधि जनप्रतिनिधिले पत्र सङ्ख्या खै, चलानी नम्बर खै भन्दाखेरि यो मिस्टेक भयो, हतार हतारमा गरेको, एक ढङ्गले त्यहाँ पनि मिस्टेक भइपठाएछ भन्दै हुनुहुन्थ्यो। अनि उहाँ त्यो किन छैन, तपाईँहरूले हेर्नु परेन, हेर्छ चलानी नम्बर छैन, दर्ता नम्बर छैन।
ए, त्यो पनि मिस्टेक थियो त्यहाँ।
एक ढङ्गले त्यहाँबाट चाहिँ उहाँको शैक्षिक योग्यताको कुरा पनि भयो। मैले कति पढ्नु भएको छ भनेर सोद्धाखेरि उहाँले चाहिँ मात्र एसएलसी मात्रै पढेको भन्दै हुनुहुन्थ्यो। एक ढङ्गले पढाइको कुरा मात्रै त एउटा बाटो रहला नेपालको पढाइको सन्दर्भमा। अब खासै पढाइको पनि एक खाले बहस चल्न जरुरी छ र एक खाले एउटा हामी वैज्ञानिक शिक्षामा छैनौँ, हामी पहिले पुरानै पद्धतिको 2007 सालदेखि चलिआएको होइन पद्धतिको पढाइमा छौँ। पढाइ सुन्नु न, होइन सुन्नु न, शिक्षातिर नजाउँ।
प्रधानमन्त्रीहरू
उहाँको त व्यवहारहरूदेखि लगेर हरेक कुराहरूमा एक ढङ्गले शिक्षा के का लागि भन्ने पनि छ कि होइन। सर्टिफिकेट यहाँ डिग्रीका सर्टिफिकेट लिएर मान्छेहरू डिप्रेसनमा गएर होइन ऊ गरेर ट्याङ्कमा राखेर कतिले त आफ्नो शैक्षिक प्रमाणपत्रहरू जलाएर बसेका छन्। त्यो ढङ्गले बन्द गर्दाखेरि पनि मान्छे पढेर पनि जान्दछ र एउटा पढेर पनि जान्दछ। उहाँ चाहिँ पढेर जान्नुपर्ने मान्छे हो। त्यो एक ढङ्गले यो त्यो भइरहेको छ। त्यो ढङ्गले गर्दाखेरि त्यो पनि छुटिरहेको छ। तपाईँहरूले हेर्नु होला पत्र सङ्ख्या, चलान नम्बर पनि, त्यसलाई पनि करेक्सन गर्छु।
अनि त्यस पछिल्लो समय चाहिँ त्यसमा के भन्नुभयो उहाँले?
हजुर, त्यही त, त्यो पनि गल्ती भयो, हतार हतारमा हामीले बेलुका निकाल्यौँ एकदमै भएकोले। अबको चाहिँ नेक्स्टमा चाहिँ हामी सुधारेर करेक्सन हुन्छ भन्नुभएको छ।
करेक्सन हुन्छ। अनि जुन कुरा तपाईँहरूले उठाइरहनु हुँदाखेरि
हामीले उठाइरहेको भनौँ न।
आङ्काजी शेर्पा लगायत शान्तिराज राई होइन, एक किसिमले त हामी कालो मुसो नै दल्न जान्छौँ भन्ने पनि कुरा आएको थियो कि यहाँनिर।
हजुर हजुर, होइन, त्यो आङ्काजी दाईको पोस्ट चाहिँ त्यो थियो। र मेरो पनि आशय चाहिँ के हो भने त्यहाँका कानुनले उसलाई कतिपय त छौडा भन्छ नि अहिले, छौडा भएर बसिरहेका छन्, छौडा भएर हिँडिरहेका छन्। मैले फेरि अनर्थ नलागोस्, छौडा जस्तो छ भने त एक ढङ्गले त्यो त उ गर्नु पऱ्यो नि त होइन, प्रतिकारात्मक रूपले होइन। कालो मोसो जुत्ताको माला भनेको त एउटा अन्तिम विकल्पको रूपमा सधैँ प्रयोग भइरहेको, राजनीतिक दलदेखि लगेर फडा काम गर्नेलाई प्रयोग हुँदै आएको चिज हो नि त, त्यो मन्त्र हो नि त। हामी पनि त्यहाँ गएर समन्वय गर्ने, समन्वय गरेर उहाँ त आफ्नो गल्ती नै मान्न तयार हुनुहुन्न होइन, आफ्नो गल्ती नै रियलाइज गर्नुहुन्न, जहाँ जे गर्छ सब त्यस्तै धम्कीको पूर्ण भाषा प्रयोग गर्नुहुन्थ्यो भने त हामीले त त्यो त विकल्पको रूपमा सोचेका थियौँ होइन। तर हामीले आफ्नो कानुनलाई हातमा लिन खोजेका होइनौँ, कानुनभन्दा हामी माथि छैनौँ। कानुन भनेको सबैभन्दा सर्वश्रेष्ठ, हामीले कानुनलाई मान्नुपर्छ। कानुनी राज्यमा भएको नाताले हामीले कानुन हातमा लिन खोजेका त होइनौँ, तर कानुनले त्यसलाई कारवाही गरेन भने भन्छ नि होइन, काक्रो चोरलाई मुर्खे शास्ति भने जस्तो होइन, काक्रो चोरलाई मुर्खे शास्ति भने जस्तो एक ढङ्गको त्यहाँ चाहिँ हामी त्यसपछि त कानुनले खोज्थ्यो नि त होइन। हामीले चाहिँ कालो मोसो उहाँलाई दलिसकेपछि चाहिँ उहाँलाई एउटा जुत्ताको माला लगाइसकेपछि त किन दल्यौ भनेर कानुनले सोध्थ्यो। त्यो बेला हामीले त जवाब दिनको पनि हामी रेडी थियौँ, त्यसको लागि हामीले भनेका थियौँ। तर हामीले कानुन हातमा लिन खोजेका छैनौँ।
जुन तपाईँको फोन सम्पर्क भएको थियो वडा अध्यक्ष चन्द्रबहादुर विष्टसँग केही दिन अगाडि।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ चन्द्रबहादुर विष्टले भन्नुभएको थियो, अब किराँती संस्कार अनुसार म होइन शिर उठाउने गरेर माफी माग्न तयार छु भन्नुभएको थियो।
हजुर।
यी कुराहरू अन्य विभिन्न व्यक्ति व्यक्तित्वहरूसँगको सम्पर्कमा पनि भन्नुभएको हामीले सुनेका छौँ होइन। यदि अब त्यसरी माफी माग्नुभयो भने माफी दिने कि त कानुनी रूपमा नै फेरि अगाडि जाने, के चाहिँ गर्दा ठिक होला त सर?
होइन, त्यही त भन्दैछु, उहाँको परिवारहरूले माफी माग्ने समय गइसक्यो, किनभने यो कुरा सबै सार्वजनिक भइसकेपछि हाम्रो पनि इज्जतको कुरा छ, हाम्रो पनि यो ढङ्गको यो खालेको हामीले पनि पीडामा छौँ। त्यो ढङ्गले गर्दाखेरि हामी माफी त माफी कानुनले दिन्छ भने पनि दिन्छ, कानुनले कारवाही गर्छ भने पनि गर्छ, त्यो चाहिँ हामी चाहिँ कानुनी प्रोसेसमा जान्छौँ भनेर उहाँका छोराले स्पष्ट भनिसक्नु भएको छ। त्यो माफीको प्रक्रियाहरू अब के हुन्छ न के कसो हुन्छ भन्ने कुराहरू अबको दिन अब आउने रिजल्टले मात्रै देखाउँछ।
तपाईँ राजनीतिदेखि टाढा हुनुहुन्न होइन, समाजमा विश्लेषण पनि गर्दै आउनुभएको छ, राजनीतिदेखि टाढा पनि हुनुहुन्न।
हजुर हजुर,
एक किसिमको अहिले यसरी वडा अध्यक्ष, गाउँपालिका अध्यक्षहरूले यसरी जनताहरूमा केही सानो सानो मिस्टेकहरू गर्दा पनि ठुलो इस्यु बन्ने गरेको छ र यसले चाहिँ मानव यो चाहिँ ठुलै होला अन्यको तुलनामा।
त्यस कसरी सानो मिस्टेक भन्दै हुनुहुन्छ त्यो? त्यसो होइन, त्यसो होइन। एउटा कुरो तपाईँलाई हामीले लडेका होइन, हामीले चाहेको सङ्घीयता त्यो होइन। जनप्रतिनिधि तपाईँ आफै पनि बुझ्नुहोस्, एउटा देशको चौथो अङ्ग हुनुहुन्छ। जन भनेको एउटा जनताको होइन, जन भनेको मानिस, जन र को त्यसको चाहिँ प्रतिनिधित्व, यसले चाहिँ हाम्रो काम गर्छ। हाम्रो भोइसलेस पिपुलहरूको लागि भोइस बन्नका लागि है, हेर्नुहोस् है, जनताहरू कहाँ जाने, विकास माग्न कुद्न मात्रै पर्छ होइन, हरेक कुरामा दुःख पाउँछन् भनेर त्यसका लागि एउटा रखवाला मात्रै, गोठाला मात्रै हो जनप्रतिनिधिहरू। मैले भने नि त, एउटा त्यसको लागि हामीले अभ्यास गरेको लागि चाहिँ प्रदेश जस्तै अब वडाबाट गाउँपालिका जान्छ, गाउँपालिकाबाट प्रदेश, प्रदेशबाट हुँदै केन्द्रको लागि एउटा पुलको लागि कम्बिनेसन, जनताको कम्बिनेसनको लागि हामीले चाहेको सङ्घीयता हामीले गरेका जनप्रतिनिधि र हामीले निर्वाचित गरेका चाहिँ हौँ। तर एउटा कुरा हामीले चाहिँ पछिल्लो अवस्थामा हामीले धर्मनिरपेक्षता होइन, गणतन्त्र, सङ्घीयताका लागि हामीले त्यत्रो लडेका 17,000भन्दा बढी चाहिँ होइन नेपाली जनताका होइन छोराछोरीहरू चाहिँ शहीद भएर प्राप्त भएको चिज हो। यहाँ चाहिँ यो प्राप्त गर्नको लागि हजारौँ आन्दोलनहरू भएका छन् होइन, मान्छेहरूको सयौँको बलिदानी प्राप्त भएको यो गणतन्त्र हो। त कसैको लागि हामीले भन्दै आएका थियौँ, गाउँ गाउँमा सिंहदरबार हामी प्रत्याभूति गराउँछौँ र गाउँ गाउँमा सिंहदरबार ल्याउँछौँ भनेर भनेका थियौँ। तर एउटा कुरा चाहिँ के भइदिएछ भने दरबार यतै रह्यो होइन, फ्याउराहरू चाहिँ सिंह बनेर गाउँ छिरे क्या। त्यो प्रवृत्ति चाहिँ त्यो देखियो जनप्रतिनिधिहरूमा, मै हुँ राजा होइन, 5 वर्ष मलाई हटाउन कसले सक्छ होइन, हरेक कुराहरू यो त 5 वर्ष त मै जसले जे गरेर कुटेर पनि जान्छु, लुटेर पनि जान्छु, फुटेर पनि जान्छु भन्ने ढङ्गको एउटा हेतु, एउटा हेपुवा प्रवृत्ति। मेरो जिम्मेवारी के हो, मेरो दायित्व के हो, मेरो राज्यले दिएको जिम्मेवारी के हो, जनताले दिएको जिम्मेवारी के हो भन्ने कुरा नबुझ्ने अबुझ गाडा चेपा गाडाहरूले गर्दाखेरि आज सङ्घीयताको बदनाम हुँदैछ, धर्मनिरपेक्षताको बदनाम हुँदैछ, गणतन्त्रको बदनाम हुँदैछ। अनि सुन्नु न सुन्नु, अनि त्यो ढङ्गले अब चाहिँ 5 वर्षको लागि चाहिँ म यो ठाउँको लागि चाहिँ राजा हो भनेर यो भनिरहेको छ।
मैले
यो चाहिँ एकदमै गलत भइरहेको छ। त्यसैको लागि हामीले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन केन्द्रमा र प्रदेशहरूमा पनि, तर अबको निर्वाचन चाहिँ राइट टु रिजेक्ट होइन, रिकल क्या, रिकल पनि गर्न सकिने, जुन चाहिँ जनप्रतिनिधिहरू अथवा जोसुकैले हामीले इलेक्टेड गरिसकेपछि हामीले इलेक्टेड गरेका कुराहरूलाई चाहिँ होइन हामीले फेरि रिकल गरेर बोलाउनु मिल्ने, फिर्ता पनि मिलाउन मिल्ने। जनताले निर्वाचित गरेको कुरा जनताको काम भएन भने जनताले फिर्ता बोलाउन पाइँदैन त, पाउनुपर्छ हो। त्यो लागेको लागि रिकलको लागि पनि हामीले चाहिँ अपिल गर्नुपर्छ, किनभने रिकल चाहिन्छ। यस्ता जनप्रतिनिधिहरूलाई रिकल भएको भए तुरुन्तै त्यहाँको जनताले त बोलाउन सक्थ्यो नि खराब गर्नेहरूलाई। त्यो खराब गर्ने नियत दिमागमै आउन सक्दैन कि उसले असल काम मात्रै गरिरहन्छ, किनभने उसका आफ्नो प्रतिष्ठा बचाउनको लागि भए पनि उसले राम्रो काम मात्रै गर्छ, किनभने उसलाई त रिकल हुन्छ नि, राइट टु रिजेक्ट होइन, उसलाई रिजेक्ट गर्न पाउने अधिकार हुनुपर्छ। नो भोटको कुरा पनि सिस्टममा हुनुपर्छ। जस्तै अहिले त हेर्नुहोस् त, चुनाव हुन्छ, जबरजस्ती खाए खा नखाए घिच होइन, तपाईँलाई 50% होइन 80% त्यो मान्छेलाई मन परेको छैन, 80% मान्छे भोट हाल्न नगए पनि अर्को उनीहरूको कार्यकर्ताहरू जान्छ, दुई मात्रै भए पनि गन्छ, दुई मतले भए पनि विजय बनाउँछ। त्यो सिस्टम नै गलत छ क्या। यो सिस्टमको गलत सिस्टमको लागि मान्छे गलत मान्छेहरूले ऊ मिसयुज गरिरहेको छ। त्यो ढङ्गले पनि हामीसँग प्रत्यक्ष कार्यकारी, राइट टु रिजेक्ट, नो भोट होइन, रिकलको चाहिँ व्यवस्था एउटा यो व्यवस्था नभउन्जेलसम्म हाम्रो राजनीति पनि सुध्रिने छैन, हाम्रो आर्थिक अवस्था पनि सुध्रिने छैन, हाम्रो होइन हाम्रो जनजीविकाको कुराहरू पनि सुध्रिने छैन, केही पनि हुने छैन।
यसैमा जोडे जुन अहिलेको घटनामा होइन विभिन्न गाउँपालिकादेखि वडा अध्यक्षहरूले यस्ता हरकतहरू गरिरहँदाखेरि
हजुर हजुर हजुर। होइन, वडा अध्यक्ष मात्रै होइन, सांसदहरूको पनि देखिन्छ, देखि लगेर मन्त्रीहरूकै पनि देखिन्छ नि।
अनि त्यसमा चाहिँ सङ्घीयता विरोधीहरूलाई एउटा राम्रो मौका मिलेको छ होइन।
हजुर हो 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 हो।
एउटा राजा पाल्न गाह्रो भएको देख्यौ नि गाउँ गाउँमा हजार राजाहरू छोटे राजाहरूको काम भनेर यसले चाहिँ सङ्घीयतालाई कतिको धरापमा परेको
त्यही त भन्दैछु, यसले त भने नि लाटाको गडा, लाटाको देशमा गडा तन्नेरी, खै के को देशमा खै के भने जस्तो एउटा मैले चेपागाडाहरूले गर्दाखेरि होइन, चेपागाडाको बुद्धि प्रवृत्ति भएका मान्छेहरूले गर्दाखेरि जो चाहिँ दमन मात्रै गर्ने क्या जनताहरूलाई। एउटा जनप्रतिनिधि भनेको त मैले भने नि अघि पनि भोइसलेस पिपुलहरूको भोइस हो क्या, आम नागरिक मान्छेहरूको आवाज सुन्नको लागि उसलाई चयन गरेको कुरा हो। तर उसले चाहिँ त्यहाँ जनप्रतिनिधि भएर आइसकेपछि, सांसद प्रतिनिधि अब अथवा जे भए पनि आइसकेपछि एउटा उसले चाहिँ त्यहाँको उसलाई चाहिँ आफूभन्दा तल पारिरहेको, उसले चाहिँ दमन गरिरहेको छ कि उसले चाहिँ उसको जीवनस्तर उकास्नदेखि लगेर हरेक कुराहरू गरिरहेको कहीँ पनि देखिँदैन। त्यो ढङ्गले गर्दाखेरि पनि अब हुन त सङ्घीयता विरोधीहरूको पनि हामीले अवस्था देखेकै हो होइन, उनीहरूको औकात कति छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ उनीहरूले। तर एउटा कुरा चाहिँ के हो भने त्यही त उनीहरूको चाहिँ एउटा खराब, उनीहरू अब गाउँको मान्छेहरूलाई पनि लागिसक्यो, अब सहरको मान्छेहरूलाई पनि लागिसक्यो।
म्यासेज त गयो नि।
हामीले मेयर चुनेका छौँ, मेयरको केही काम छैन। हामीले गाउँपालिका अध्यक्ष चुनेका छौँ, गाउँपालिकाले केही गरिदिँदैन होइन। वडा
वडा अध्यक्षको त हविगत झन् देखिहाल्यो।
त्यही त वडा अध्यक्ष चुनेका छौँ त्यस्तै होइन। कोही अब अहिलेका जनप्रतिनिधिहरू कोही होटल्समा तरुनीसँग पक्राउ खान्छन्, कोही रक्सी खाएको बेला लडेका भिडियो आउँछन्, कोही कोही वडा अध्यक्षहरू रक्सी के अरे जनप्रतिनिधिहरू रक्सी खाएर नालीमा गुल्टिरहेछन् होइन, कतिपय छाडा त्यस्तै शब्द बोलेर। हुन त यो थुप्रो छ होइन, थुप्रोमा धेरैमा केही थुप्रो आलुमा केही आलुहरू त कुहिन्छ, त्यो आलुले चाहिँ हामीले त्यो हुन्छ नि त्यसलाई फिल्टर गरेर फालिएन भने सबै आलुका बोराहरूको सबै आलुहरू कुहिन्छन्।
फिल्टर गर्न सक्नु पर्यो बेलैमा।
त्यो ढङ्गले पनि यो खराब, मैले पनि आफ्नो स्ट्याटसमा लेखेको थिएँ, भिडियो सेयर गर्दाखेरि पनि यो सक्दो सेयर गर्नु होला, किनभने ताकि यस्ता जनप्रतिनिधिहरू चाहिँ फेरि निर्वाचित भएर नआउन् भनेर मैले लेखेको थिएँ। त्यो ढङ्गको अब फिल्टरिङको आवश्यकता छ। र एक खाले जुन सङ्घीयताको विरुद्धमा जति पनि कुरले पनि जे गरे पनि एउटा देशमा विश्वमा भनेको सबैभन्दा शक्तिशाली र सबैभन्दा राम्रो र जनताको हितमा काम गर्छ भने त सङ्घीयताले मात्रै गर्छ। किनभने हामीले सङ्घीयतामा प्रायः सबै विश्व गइसकेको छ होइन, भारत गएको छ, चीन गएको छ, अमेरिका गएको छ, जापान गएको छदेखि लगेर सम्पूर्ण कतिपय पनि देशहरू छन्, उनीहरू चाहिँ प्रान्त प्रान्त बनाएर यो त हामी एउटा नेसनल हिसाब नेपाली हो, नेपालभित्र काम गर्नको लागि जस्तै कर्णालीको मान्छेलाई यहाँको मेचीको कुरा थाहा हुँदैन नि त, तर एउटै संरचना रह्यो भने कर्णालीको मान्छेले मेचीको कुरा गर्नुपर्छ, मेचीको मान्छेले कर्णालीको कुरा गर्नुपर्छ, त्यो चाहिँ दुःख थाहा हुँदैन क्या। मेचीको दुःख छुट्टै हो, कर्णालीको दुःख छुट्टै हो। त्यसका लागि त्यो भित्रको दुःख थाहा पाउने र त्यहीँको मान्छे चाहिँ प्रतिनिधि भयो भने विकास हुन्छ भनेर त्यो गरेको मोडालिटी। तर विकास त होइन, यसले चाहिँ के भन्ने एउटा कुरा चाहिँ सबैलाई एउटा अभिशापको रूप लिएला कि सङ्घीयताको नै को नाम नै पो यसले बेइज्जत पार्ला कि होइन, गणतन्त्रले नै असर पार्ला कि भन्ने कुरा चाहिँ भएको छ। यो चाहिँ गम्भीर समीक्षा गरेर सबैले छातीमा हात राखेर एक ढङ्गले समीक्षा गरेर खराब कुराहरूलाई चाहिँ हामीले निराकरण गर्नै आवश्यक छ।
अब हामी अन्तिममा छौँ शान्तिजी।
हजुर हजुर हजुर
जुन हतुवागढी गाउँपालिकाको 4 नम्बर वडाको वडा अध्यक्षज्यू चन्द्रबहादुर विष्टज्यूले जुन हरकत गर्नुभयो, अब एक किसिमको आवाज छ, माफीले पुग्दैन, राजीनामा दिनुपर्छ पददेखि भन्ने कुराहरू के जायज होला शान्तिजी?
हजुर। होइन, यस्तो यो हामीमा नैतिकता छैन, हामीमा ऊ छैन। प्राय विदेशको मान्छेहरूले एउटा सानो उसको कारले 5 मिनट ढिलो पुग्दाखेरि उसले नैतिकताका आधारमा राजीनामा दिन्छ। उसको सानो कुरा आयो भने उसले नैतिकताका आधारमा राजीनामा दिन्छ। उसले त नैतिकताका आधारमा राजीनामा दिनुपर्ने हो, तर एक ढङ्गले उहाँले राजीनामा दिनुभएको छैन। अब नेपालको कानुन दैवले जानुन् भने जस्तो उहाँ आफैमा पनि एमालेबाट निर्वाचित र एमालेबाट निर्वाचित पनि उसबाट अहिलेको सरकार निकटको मान्छे हुनुहुँदो रहेछ। एक ढङ्गले खै के के भोलिका दिनमा के कारवाही गर्ला, के व्यवहार देखाउला। तर त्यो चाहिँ के हुनुपर्छ भने जनताहरू आफै पनि सचेत हुनुपर्छ। उसले आफै पनि भनेको छ, मैले जातीय कुरा गरिरहेको छैन, किनभने यो अनुहारले जातीय कुरा गरेको बित्तिकै जातिवादी भइहाल्छ होइन। म यो एउटा यो सुन्नु न, उसले आफ्नै भाषामा गर्दा जातीय कुरा त उसले गरेको छ, विभेद त उसले गरेको छ, संविधानमा स्पष्ट लेखिएको छ कुनै पनि धर्म जाति र लिङ्गको बारेमा कसैले पनि दमन गर्न पाइँदैन र धर्मको नाममा जातिको नामहरूमा चाहिँ आवाज उठाउन पाइँदैन भन्ने कुरा त उहाँ आफू जनप्रतिनिधि भएकोले बुझ्नुपर्ने हो।
90% त
तर मैले यो नागलाई यो अनुहारले कुरा गरेको बित्तिकै जातिवादी हुन्छ, तर मैले जातिवादी कुरा गर्न खोजिरहेको छैन। 90% राई भएको ठाउँमा उहाँलाई चाहिँ जस्तो मान्छेले चाहिँ निर्वाचित हुनुभएको छ, त्यो त राम्रो पक्ष हो होइन। अब उसलाई पनि हामीले त जातीय कुरा गरेको त रहेन रहेछौँ नि, जातीय व्यवहार त देखाएको रहेन रहेछ नि त। हामी त जातीय व्यवहार कुरा गरेको भए, जातीय कुरा गरेको भए त त्यहाँ राई नै आउँथ्यो होला नि त। तर उहाँले त्यो जुन दम्ब देखाउनु भएको छ एकदमै निन्दनीय छ। र एउटा कुरो चाहिँ हामीले राज्यले जहिले पनि विभेद गर्छ क्या यस्ता कुराहरूमा। जस्तै हामीले खुवालुङ सेप the खुवालुङ भनेर हाम्रो चाहिँ आस्थाको धरोहर किराँतीहरूको मुटु होइन, सबै कुरा अब त्यहाँबाट हामी उत्पत्ति नै सृष्टि नै त्यहाँबाट भएको भन्ने कुरा हाम्रो मुन्दुमदेखि लगेर सबै कुराहरूमा सबै स्पष्ट हुँदाहुँदै हामीले राज्यलाई जानकारी दिँदा दिँदै पनि राज्यलाई फेरि त्यसलाई चाहिँ फुटाउनका लागि बजेट छुटाउँछ। यो हामीमाथिको दमन भइरहेको छ, हामीले सही राख्ने, यसलाई चाहिँ हामीले ऊ नगरिदिने, यसलाई चाहिँ हामीले विरोध नगर्ने भन्ने चाहिँ यो चाहिँ एकदमै हामी चाहिँ पछिल्लो राउटेहरू जस्तोको अवस्थामा आइसकेको छौँ। हाम्रो हैसियत के हो, हाम्रो ठाउँ के हो भन्ने कुराहरू हामीले केही पनि थाहा छैन हरेक कुराहरूमा होइन। किनभने यो त 32 पुस्ता चाहिँ यहाँ चाहिँ हाम्रा पुर्खाहरूले राज्य गरेका आर्जेको देश हो होइन। उनीहरूले यसले भन्छ मेरो सानो दुःखले आर्जेको देश होइन भन्छन्, तर साँच्चीकै यो सानो दुःखले बनेको होइन। यो पहाड कन्दरादेखि लगेर टापुदेखि लगेर बनेर बस्ती त सबै हाम्रो पुर्खाहरूले बनाएका हरेक कुराहरूमादेखि लगेर एउटा यो नेपाल बन्नको लागि हाम्रो पुर्खाले गरेको योगदान पनि छ, त्यसलाई पनि कदर गरिँदैन। हरेक कुराहरू हामीले त्यो कुरा उठाउँदाखेरि जातिवादीको ट्याग लगाइन्छ। त्यो ढङ्गले हामीले त्यो एउटा खुवालुङलाई बचाउनको लागि त यत्रो राज्यसँग सङ्घर्ष गर्नु परेको छ, हरेक कुराहरूमा लड्नु परेको छ भनेको हाम्रो स्थिति र हामी चाहिँ कहाँ छौँ भन्ने कुरा पनि बुझ्न जरुरी छ।
हामी खुवालुङको विषयमा अर्को बहस बनाउँछौँ।
त्यो होइन, त्यही त होइन, मैले त्यो भन्न खोजेको, मैले सिधैसकेँ। यसलाई चाहिँ हाम्रो स्थिति र हामी चाहिँ कहाँ छौँ भन्ने कुरा चाहिँ आजको दिनमा बुझ्न जरुरी छ। त्यो ढङ्गले पनि हामीले सबैले मनन गर्न चाहिँ जरुरी छ। भइसक्यो।
वडा अध्यक्षज्यूले चाहिँ राजीनामा दिँदा ठिक होला कि नदिँदा के लाग्छ तपाईँलाई?
त्यही त भने त मैले एउटा मान्छे हो, उसमा जनप्रतिनिधिमा हुनुपर्ने गुण एउटा भनिसकेँ, मैले उदाहरण दिइसकेँ त्यत्रो देशहरूको। त्यो एउटा उहाँले खुरुक्क नैतिकताका आधारमा राजीनामा दिनुभएको भए त राम्रो हुन्थ्यो। उहाँले अझै पनि लड्छु भिड्छु होइन, मेरो गल्ती के छ र भन्ने कुरा जस्तो गर्नुहुन्छ। अब कानुनी प्रक्रियामै जाने भनेर बस्नु भएको छ, एकपल्ट कानुनले एउटा काम गर्ला, त्यसपछिको रिजल्ट हामीले हेरेर त्यसपछि ऊ गरौँला त्यसलाई चाहिँ।
हस् शान्तिजी, समय दिनुभयो, संवादको लागि धेरै धेरै।
तपाईँलाई पनि विशेष धन्यवाद।